सन् 2008 को डिसेम्बर ताका क्यालिफोर्नियाको पाम स्प्रिङ्समा बसोबास गर्ने 74 वर्षीय एक रिटायरी क्लिफोर्ड ल्याम्बर्ट बेपत्ता भएको समाचार बाहिर आयो। केही समयको अनुसन्धानपछि त्यहाँको स्थानीय प्रहरी प्रशासनले ल्याम्बर्ट हराएको मात्र नभएर उनको हत्या नै भइसकेको हुन सक्ने आशंका गर्यो र शङ्काको घेरामा रहेका विभिन्न व्यक्तिहरूलाई हिरासतमा लिने काम सुरु गर्यो। हिरासतमा पर्नेहरूमध्ये एकजना नेपाली नागरिक पनि रहेका थिए। उनको नाम थियो कौशल निरौला। योभन्दा पहिले नै सान फ्रान्सिस्को बे एरियामा कौशल निरौला the dark प्रिन्सका नामले कुपरिचित थिए। ल्याम्बर्टको हत्याकाण्डमा भने लामो समयसम्म क्यालिफोर्नियाको एक अदालतमा उनीहरूको यो मुद्दा चलेपछि निरौला मुख्य दोषी ठहरिए र हाल उनी क्यालिफोर्नियाकै म्युल क्रिक करेक्सनल फेसिलिटीमा आजीवन कारागार सजाय भोगिरहेका छन्। आजको एपिसोडमा म यिनै the dark prince कौशल निरौला अनि उनको यो हत्यामा संलग्नताका बारेमा केही चर्चा गर्ने जमर्को गर्दैछु। द भिभा नेपाल पडकास्टको यो एपिसोड सुनिरहनु भएको सबैजनालाई स्वागत छ। काठमाडौँको एउटा मध्यमवर्गीय परिवारमा जन्मे हुर्केका थिए कौशल निरौला। उनको बाल्यकालको बारेमा त्यति धेरै जानकारी नभए पनि सानोमा उनी जेभियर स्कुल अनि द काठमाडौँ एकाडेमीमा पढ्न गएका थिए। उनका स्कुलका सहपाठीहरूका अनुसार उनी सानैदेखि अलिकति एक्स्ट्राभ्यागेन्ट, अलिकति फ्ल्याम्बोयन्ट अनि अलिकति स्टाइलिस खालका व्यक्ति थिए अरे। उनका साथीहरू उनलाई काउली भनेर जिस्काउने गर्दथे। उनले आफ्नो ए लेभल सकेपछि सान फ्रान्सिस्कोमा त्यति बेला रहेको न्यू कलेज अफ क्यालिफोर्नियामा स्टुडेन्ट भिजाका लागि एप्लाई गरेर स्कोलरसिपमा उनी पहिलोपटक 2002मा अमेरिका प्रवेश गरे। सान फ्रान्सिस्को आउने बित्तिकै उनले आफू समलिङ्गी भएको कुरा चाहिँ नलुकाइकन अगाडि सबैलाई भन्ने गर्दथे र साथै उनले आफू नेपालको प्रिन्स भएको कुरा, राजकुमार भएको कुरा सबैजनालाई सुनाउँदै हिँड्थे। तसर्थ कलेजमा उनलाई धेरैजनाले नेपाली प्रिन्स भनेर चिन्ने गर्दथे। कतिसम्म भने उनले कलेजको बोर्डलाई पनि आफू नेपालको प्रिन्स भएको, राजकीय परिवारको सदस्य भएको र नेपालमा राजनैतिक अस्थिरताका कारण राजपरिवारलाई गाह्रो भएकाले उनीहरूको ढुकुटी अझै पनि फ्रिज गरिएको छ र अनफ्रिज हुने बित्तिकै कलेजलाई $1 मिलियन चाहिँ डोनेसन दिने झुटो आश्वासन दिएर उनले कलेजमा आफू पढ्न पनि नगएका कोर्सहरू, आफूले कहिल्यै नलिएका क्लासहरूको पनि क्रेडिट प्राप्त गर्न त्यति बेला नै आउने बित्तिकै नै सफल भएका थिए अरे। उनी सान फ्रान्सिस्को त्यति बेलाको गे कम्युनिटीमा निकै परिचित भइसकेका थिए नेपाली प्रिन्सका रूपमा। उनी जहाँ जाँदा पनि अलिकति स्टाइलिस रूपमा एक्स्ट्रा देखाउने तरिकाले चाहिँ खर्च गर्थे। उनी $20 ट्याबमा पनि $100 टिप्स दिएर, कहिलेकाहीँ बारमा भएका सबै पट्रोनहरूको बिल आफैले ट्याब आफैले तिरिदिएर अनि लिमुजिन बुक गरेर क्लब अगाडि गएर उत्रिन्थे र आफ्ना सफर, आफ्ना ड्राइभरहरूलाई चाहिँ your highness भनेर आफूलाई बोलाउन लगाउँथे अरे। यसरी त्यहाँको केही कम्युनिटीमा आफूलाई चाहिँ नेपाली प्रिन्सको रूपमा उभ्याउने अलमोस्ट सफल भइसकेका थिए। त्यति नै बेला उनले डेनियल गार्सिया नाम गरेका अर्का समलिङ्गी साथी बनाइसकेका थिए। त्यस्तै गरेर उनका पछिका अधिवक्ता डेभिड रिप्लोगल पनि, जो समलिङ्गी थिए। एक्चुली डेभिड रिप्लोगल चाहिँ त्यति बेला प्रख्यात अधिवक्ता थिए, किनभने उनले भर्खरै मात्र उति बेला टम वाइटका विरुद्धमा केस लडेका थिए। टम वाइट एक धनाढ्य व्यक्ति जो पछि मेक्सिको पुएर्तो वलार्तमा उनी चाइल्ड एब्युजको केसमा फसेर जेल जीवन बिताइरहेका थिए। उनका विरुद्ध चाहिँ सेटलमेन्ट केसहरू ठुला ठुला मिलियन्स एन्ड मिलियन्स अफ डलर्सको केस लडेका हुँदा डेभिड रिप्लोगल त्यति बेला नाम चलेका अधिवक्तामा पर्थे। उनी चाहिँ कौशलका बोयफ्रेन्ड पनि थिए भनेर धेरै ठाउँमा उल्लेख गरेको मैले पाएको छु। यसरी उनको सम्बन्ध चाहिँ डेभिडसँग पनि राम्रो थियो। डेनियल गार्सियालाई पनि उनले आफ्नो साथी बनाएका थिए। डेनियल गार्सिया भने त्योभन्दा अगाडि क्रेडिट कार्ड थेफ्ट, आइडेन्टिटी थेफ्टहरूका काममा, क्रियाकलापहरूमा संलग्न भएका व्यक्ति थिए। उनले आफ्नै साथी टाइसन वाइन्स नाम गरेका एकजना साथीलाई उनी साउथ अमेरिका घुम्न गएका बेला उनको घरमा गएर उनका क्रेडिट कार्ड कागजातहरू चोरेर उनको पैसा चलाएर चाहिँ रित्याइदिएका थिए अरे त्यति बेला। यसरी डेनियल गार्सिया अलिकति चतुर त्यति बेलादेखि नै त्यस्ता कामहरूमा संलग्न हुने गर्थे। कौशलका यस्ता साथीहरू चाहिँ उनले छिटै नै बनाइसकेका थिए सान फ्रान्सिस्को कम्युनिटीमा उति बेला। एकपटक भने कौशलले हवाई घुम्न गएका बेला एक जापानिज व्यापारी थिइन्, उनको नाम थियो मेगुमी हिसामात्सु। उनीसँग भेटघाट भयो उनीहरूको र छोटो समयमा एकदमै बोल्न पनि एकदमै कौशल भएका कौशल चाहिँ उनले छोटो समयमा चाहिँ सम्बन्ध अलिकति नजिकै गएर उनीहरू दुईजना चाहिँ नि सँगै समय व्यतीत गरिरहेका थिए हवाईमा। र त्यही समयमा नै उनले हिसामात्सुसँग यदि हिसामात्सुलाई अमेरिकाको ग्रिन कार्ड आवश्यक भएको हो भने आफू डिप्लोमेटको सन्तान भएका कारणले एकदमै सहयोग गर्न चाहिँ सक्ने कुरा अगाडि राखेर हिसामात्सु जसलाई ग्रिन कार्डको आवश्यकता रहेको थियो उनले पनि के कसो गर्नुपर्छ भन्ने कुरा उनीसँग बुझ्न खोजिन् र कौशलले मौकालाई चाहिँ चिनेर उनले 500,000 $500,000 चाहिँ लगानी गर्यो भने EB-1 visa मार्फत ग्रिन कार्ड बनाउन सकिने कुरा अगाडि मेगुमीलाई भने। र मेगुमी पनि उनी धनाढ्य व्यापारी थिइन्, उनले पनि $500,000 चाहिँ उति नै बेला ब्याङ्क अफ हवाईमा चाहिँ नि जम्मा गरेर नयाँ एकाउन्ट खोलेर उनी जापानतर्फ लागिन्। तर एकाउन्ट खोल्दाखेरिको चाहिँ जुन टेम्पोररी चेक्सहरू छ त्यसमा फर्जी सिग्नेचर प्रयोग गरेर कौशलले चाहिँ मेगुमीको सबै पैसा लुटेर उनी चलाएर उनी सान फ्रान्सिस्को भागिसकेका थिए। यसरी त्यो काण्डमा पनि कौशल एक्चुली फँसेका थिए सान फ्रान्सिस्को अदालतमा। त्यसको विरुद्धमा पनि उनका विरुद्ध मुद्दा चलेको थियो। सान फ्रान्सिस्कै छँदा उनले एकपटक सान फ्रान्सिस्को एउटा नाम चलेको हाई राइज टावरमा रहेको कन्डोमा एउटा फर्जी कागजात बनाएर डेभिड रिप्लोगल साथै अन्य व्यक्तिहरूसँग पनि मिलेर उनले अर्काको सम्पत्ति पनि आफ्नो नाममा सारेर बेचबिखन गरेर पैसा त्यसरी पनि लुटेको केसमा उनी परेका थिए। त्यस्तै गरेर उनले आफ्नै साथी एकजना स्टेफन नाम गरेका साथी थिए उनको सान फ्रान्सिस्कोमा, उनकी आमाको गरगहना चाहिँ चोरी गरेर बेचबिखन गरेको काण्डमा पनि उनी फँसेका थिए। यसरी धेरै गैरकानुनी क्रियाकलापहरूमा कौशल संलग्न थिए भन्ने कुरा हामी देख्न सक्छौँ। तर पनि उनले हातपात गर्ने, फिजिकल्ली कसैलाई चाहिँ हातपात गर्ने काम, यसरी हिंसामा हत्या नै गर्नेसम्म चाहिँ कहिले पनि सोचेका पनि थिएनन्, गरेका पनि थिएनन्। क्लिफर्ड ल्याम्बर्टको हत्याभन्दा अगाडि उनी यस्तो क्रियाकलापहरूमा हत्या हिंसामा संलग्न भएको रिपोर्ट भने कहीँ पनि देखिँदैन। तर चोरी डकैती यस्ता क्रियाकलापहरूमा उनी चाहिँ सदैव अगाडि रहिरहे र धेरै पटक उनी फसे पनि। साथै एकपटक उनी इमिग्रेसनको हिरासतमा पनि परे। आइसले उनलाई चाहिँ त्यति बेला डेनियल गार्सियाले उनका आफ्नै साथीले नै उनको बारेमा कम्प्लेन गरिदिएर उनलाई फसाएको भनेर भनिएको छ। उनी नेपालको प्रिन्स नभएको कुरा थाहा पाएपछि डेनियल गार्सियाले उनलाई इमिग्रेसनमा चाहिँ खबर गरेर, आइसलाई खबर गरेर कौशल चाहिँ आइसको पक्राउमा परे। तर उनका अधिवक्ता डेभिड रिप्लोगलले आफ्नो पैसा खर्च गरेर भए पनि कौशललाई त्यहाँबाट निकाल्न सफल भए। तर लामो समयसम्म पनि यसरी उनी इलिगल स्टेटसमा चाहिँ अमेरिकामा बसेर पनि यी क्रियाकलापहरूमा संलग्न भइ नै रहे, हुन सफल रहिरहे। अब कुरा आयो क्लिफर्ड ल्याम्बर्टको हत्याको दिनको। क्लिफर्ड ल्याम्बर्ट पाम स्प्रिङ्स, जहाँ धनाढ्य व्यक्तिहरू बस्ने गर्छन्, रिटायरीहरू, पैसा भएका व्यक्तिहरू गएर बस्ने ठाउँ हो क्यालिफोर्नियाको पाम स्प्रिङ्स। त्यहाँ चाहिँ आर्ट डिलर थिए पहिला क्लिफर्ड। उनले चाहिँ आफ्नो रिटायर जिन्दगी चाहिँ आरामले एक्लै बिताइरहेका थिए पाम स्प्रिङ्समा। र उनको भेट एक दिन online dating site, gay online dating साइटमा चाहिँ डेनियल गार्सियासँग भयो र पछि डेनियल गार्सिया उनलाई भेट्नकै निमित्त क्लिफर्डले नै टिकट काटेर, राउन्ड ट्रिप टिकट काटेर सान फ्रान्सिस्कोदेखि पाम स्प्रिङ्ससम्म डेनियल उनलाई भेट्न गए। तर भेटेर फर्किने बेलामा चाहिँ उनले उनको क्रेडिट कार्ड इन्फर्मेसन चोरी गरिसकेका थिए र त्यसैको प्रयोग गरेर डेनियलले आफू फर्किने फ्लाइटमा चाहिँ अपग्रेड गर्न खोजेपछि चाहिँ क्लिफर्डले उति नै बेला डेनियलले यसो गर्न खोजेको थाहा पाएर उनीसँगको सम्बन्ध चाहिँ कटौती गरिसकेका थिए। तर क्लिफर्ड ल्याम्बर्टको सम्पत्तिमा आँखा लागिसकेका हुनाले डेनियलले यो कुरा कौशललाई गएर भने अनि कौशल जो रियल इस्टेटको फर्जी कागजातहरू बनाएर यसरी सम्पत्ति लुट्नमा चाहिँ पहिलेदेखि अलिकति एक्सपिरियन्स्ड भएका कारणले होला सायद उनी चाहिँ हौसिए र क्लिफर्ड ल्याम्बर्टलाई लुट्ने प्लान बनाउनको निमित्त उनले मान्छेहरू जम्मा पारे। यसका लागि उनी डेनियल गार्सिया अनि आफ्ना अधिवक्ता डेभिड रिप्लोगल अनि रसल म्यानिङ नाम गरेका एक आर्ट्स डिलर, सान फ्रान्सिस्कोका आर्ट्स डिलर, मिगल बस्तामान्ते नाम गरेका एक बारटेन्डर रहेका छन् अनि उनका रुममेट त्यो बेलाका क्रेग मकार्थी नाम गरेका एक्स मरिन, उनीहरू मिलेर चाहिँ यो प्लान बनाए पाम स्प्रिङ्स नै गएर क्लिफर्ड ल्याम्बर्टलाई लुट्ने। पहिला उनीहरूको उनको हत्या गर्ने योजना नभए पनि कौशलले पछि भने उनको हत्या नै गर्यो भने नफसिने देखेर त्यस्तो प्लान बनाएको भनेर भनिएको छ। त हत्याको दिन डिसेम्बरमा उनीहरू पाम स्प्रिङ्स चाहिँ मिगेल, क्रेग र कौशल क्लिफर्ड ल्याम्बर्टको घरमा पुगे। तर सबैभन्दा पहिला कौशल चाहिँ स्याम ओरिन नाम गरेका एक अधिवक्ताको रूपमा चाहिँ उनी क्लिफर्ड ल्याम्बर्टको घरमा छिरे। त्यहाँ पुगेर उनीसँग कुराकानी एकैछिन भएपछि बाथरुम जाने बहानामा उनले घरको पछाडि गएर मिगेल र क्रेगका लागि पछाडिको ढोका खोलिदिएको भनेर पछि मिगेलले दिएको बयानमा भनिएको छ। कौशलले यसरी उनीहरू दुईजनालाई चाहिँ भित्र छिराएका थिए अनि उनीहरू दुईजनाले चाहिँ चक्कुको प्रयोग गरेर यसरी क्लिफर्ड ल्याम्बर्टको त्यो दिनमा हत्या गरे। त्यो दिनमा चाहिँ कौशलले कागजातहरू, क्लिफर्डका कागजातहरू जो घरमा रहेका थिए ती कागजातहरू, पैसाहरू अलिअलि मात्रै लिएर उनी सान फ्रान्सिस्को फर्किए भने क्रेग र मिगेलले चाहिँ ल्याम्बर्टको मृत शरीरलाई चाहिँ उनकै मर्सिडिज बेन्जमा पछाडि ट्रङ्कमा हालेर नजिकै मरुभूमिमा लगेर गाडेका थिए अरे। लामो समयसम्म पनि क्लिफर्डको मृत शरीर चाहिँ भेटिएको थिएन। 2-4 दिनसम्म पनि, उनको हत्याको 2-4 दिनसम्म पनि त्यहाँ कसैलाई उनी हराएको, बेपत्ता भएको, अझ हत्या नै भएको भन्ने त कसैले आशंका पनि गरेको थिएन। तर केही दिन पश्चात प्रहरीले शङ्का गर्न थालिसकेको थियो र लोभले लाभ, लाभले विलाप भने जस्तै 2-4 दिनपछि मिगेल एउटा युहल ट्रक लिएर चाहिँ उनी क्लिफर्ड ल्याम्बर्टको घरमा गएर बाँकी रहेका सरसामानहरू उठाउने प्रक्रियामा थिए। त्यति नै बेला छिमेकीहरूले चाहिँ प्रहरीलाई बोलाएर यसरी मिगेल प्रहरीको पक्राउमा परे। मिगेल पक्राउमा परेपछि भने एकपछि अर्को, अर्कोपछि अर्को गर्दै बिस्तारै सबैजना चाहिँ प्रहरीको हिरासतमा पछि परिछाडे। उनीहरू पक्राउ पर्नुभन्दा अगाडि नै चाहिँ कौशलले डेभिडसँग मिलेर रसल म्यानिङलाई चाहिँ पावर अफ अटर्नी भनेको वारिसनामा चाहिँ क्लिफर्ड ल्याम्बर्टको सम्पत्तिको वारिसनामा सबै रसल म्यानिङको नाममा पहिला सारेर अनि रसलका मार्फत चाहिँ आफ्नो नाममा सार्ने प्रक्रियामा कौशल थिए। पछि भने यिनीहरू सबैजना फसे। रसल म्यानिङ फ्रडको केसमा फसे भने बाँकी सबैजना मर्डरको केसमा चाहिँ फसे। हाल भने कौशल निरौला क्यालिफोर्नियाको स्याक्रामेन्टो नजिकै रहेको म्युल क्रिक करेक्सनल फेसिलिटीमा आजीवन कारागारको सजाय LWOP life without परोलको सजाय भोगिरहेका छन्। एउटा इन्ट्रेस्टिङ कुरा के मेन्सन गर्न चाहन्छु भने पोहोर साल 2020मा उनीहरूको रिट्रायलको लागि चाहिँ फेरि तारिख तोकिएको छ। रिट्रायलको कारण चाहिँ के थियो भने कौशल निरौला HIV positive थिए त्यति नै बेला, अनि उनी डेनियल गार्सिया लगायत तिनीहरू समलिङ्गी भएका कारण चाहिँ त्यति बेलाका न्यायाधीश जजले चाहिँ उनीहरूका विरुद्धमा चाहिँ अलिकति प्रिज्युडिस रिमार्क्स भनेर भनिएको छ। उनीहरू एड्स पीडित अनि समलिङ्गी भएका कारण भन्न नहुने कुराहरू उनले कोर्टरुममा अफ the record भए पनि भनेका बेला चाहिँ उति बेला आफूले आफूलाई रिप्रेजेन्ट गरिरहेका डेनियल गार्सियाले उनलाई दिएको, कोर्टले दिएको ल्यापटपमा चाहिँ उनले भनेका ती कुराहरू रेकर्ड गरेका रहेछन् र त्यो रेकर्डिङका कारण जजले उनीहरू नभएका बेला भनेका कुराहरूले जज चाहिँ फेयर ट्रायलका लागि उपयुक्त नभएका कारण उनीहरूलाई त्यो ट्रायल, उनीहरूको ट्रायल चाहिँ फेयर नभएका कारण फेरि रिट्रायल दिइने भएको छ। तसर्थ यी हत्यामा संलग्न व्यक्तिहरूमध्ये चारजना मिगेल, डेनियल, डेभिड र कौशलको चाहिँ फेरि पनि रिट्रायल हुने 2020मा चाहिँ पक्का भइसकेको थियो। तसर्थ उनीहरू अझै पनि उम्किन सक्ने सम्भावना चाहिँ त्यति बेला मैले देखेको थिएँ। अहिले भने धेरै व्यक्तिहरूलाई यसरी आफ्नो जालसाजीमा पारेर उनीहरूको गरगहना सम्पत्ति लुटेका अनि हत्या समेत गर्नु पुगेका कौशल निरौला क्यालिफोर्नियाको म्युल क्रिक करेक्सनल फेसिलिटीमा आजीवन कारागार सजाय भोगिरहेका छन्। आजको द भिभा नेपाल पडकास्टको यो एपिसोडमा मैले कौशल निरौला the dark प्रिन्सको क्लिफर्ड ल्याम्बर्ट हत्याकाण्डमा भएको संलग्नता अनि उनको जीवनमा भएका अन्य घटनाहरूको विवरण लिएर उपस्थित हुने कोसिस गरेँ। आशा छ मन पराइदिनु भयो होला। आउने दिनहरूमा पनि यहाँहरूको माया, ममता, सल्लाह, सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै यस्तै कुनै कहानी लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दछु। हाम्रो यो पडकास्ट युट्युबमा भिभा नेपाल च्यानलमा पनि उपलब्ध छ, त्यहाँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको लागि भने आजको यो एपिसोडबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।